ओके, हेलो स्टुडेन्ट्स, फेरि पनि हामी क्लासमा उपस्थित भइसकेका छौँ र आजको टपिक रहेको छ हाम्रो फाइलम कोडाटा भनेर छ है। लास्ट टपिक हाम्रो कहाँसम्म थियो भन्दाखेरि फाइलम इकाइनोडर्माटासम्म थियो। यो अझै एउटा टपिक छ फाइलम कोडाटा भन्छ। अब फाइलम कोडाटा अझ के के केमा डिभाइडेड हुन्छ भन्दाखेरि क्लास पाइसेसमा डिभाइडेड छ, क्लास एम्फिबियामा छ, क्लास रेप्टेलिया भनेर छ, एप्स भनेर छ र अर्को के छ त क्लास मेमेलिया भनेर। यति तीनवटा पार्टमा चाहिँ के, पाँचवटा पार्टमा चाहिँ के छ त फाइलम कोडाटा डिभाइडेड हुन्छ। अब सर यसको बारेमा चाहिँ कसरी हेर्ने भन्दाखेरि यसको मैले एउटा टेबुलर फर्ममा तिमीलाई प्रेजेन्ट गर्छु यसको सबै एक्सप्लेनेसन। त्योभन्दा अगाडि चाहिँ हामीले के के बुझ्नुपर्ने हुन्छ भन्दाखेरि पोइकिलोथर्मिक भनेको के हो, होमियोथर्मिक भनेको के हो, इन्टरनल फर्टिलाइजेसन भनेको के हो, एक्सटर्नल फर्टिलाइजेसन भनेको के हो, त्यो पनि बुझ्नु पऱ्यो। ओभिप्यारस भनेको के हो, भिभिप्यारस भनेको के हो, त्यो क्वेसन्सहरू पनि बुझ्नु पऱ्यो। र यसमा तिमीहरूलाई प्र्याक्टिस क्वेसन पनि एट्याच गरिएको हुन्छ। र अझ तिमीहरूको एउटा इम्पोर्टेन्ट क्वेसन चाहिँ के छ भन्दाखेरि relation between evolution and classification of organism. Okay, relation between evolution and classification of अर्ग्यानिजममा पनि हामीले डिल आउट गर्ने हुन्छौँ। ओके, हामी क्लासलाई सुरु गर्छौँ। Okay, let's start the class. Okay, let's start the class. अब हाम्रो टपिक रहेको छ, फर्स्ट टपिक चाहिँ हामीसँग के छ भन्दाखेरि कोडाटा भनेर छ। ओके, कोडाटा। अब कोडाटासँग चाहिँ एउटा टर्म तिमीहरूसँग रिलेटेड आउँछ, त्यो टर्म भनेको चाहिँ के हो भन्दाखेरि नोटोकर्ड भन्छ। के भन्छ त? नोटोकर्ड भनेर भन्छ। अब यो कोडाटाको कन्टेक्स्टमा चाहिँ के हुन्छ भन्दाखेरि यो कोडाटामा पर्ने जति पनि अर्ग्यानिजमहरू छ तिनीहरूको लाइफ टाइममा एक न एउटा, एउटा न एउटा फेजमा चाहिँ के प्रेजेन्ट हुन्छ भन्दाखेरि नोटोकर्ड प्रेजेन्ट हुन्छ। भनेपछि सर यसको डिफिनेसनमा हामीले Chordata are those group of organism that contains notochord once in their life time भन्ने टाइपले हामीले भन्यौँ भने मिल्छ भन्दाखेरि मिल्छ। नोटोकर्ड चाहिँ तिनीहरूले कन्टेन गर्नै पर्छ। ओके, तिनीहरूको लाइफ टाइममा चाहिँ एउटा न एउटा फेजमा, लाइफको एउटा न एउटा फेजमा चाहिँ नोटोकर्ड कन्टेन गरेकै हुनुपर्छ। सर यो नोटोकर्ड भनेको के हो भन्दाखेरि अब यसको बारेमा पनि डिस्कस गर्छौँ, पहिले यसको डिफिनेसन लेखौँ। ओके, सी here हामीले डिफिनेसन लेखिसकेका छौँ। डिफिनेसनमा के लेख्यौँ भन्दाखेरि Chordata are those organism that contains notochord in their life time once है। एकचोटि चाहिँ तिनीहरूले आफ्नो लाइफ टाइममा नोटोकर्ड चाहिँ कन्टेन गरेकै हुन्छ। अब नोटोकर्ड भनेको चाहिँ तिमीहरूले यसलाई सिम्पली बुझ्नु पर्दाखेरि चाहिँ के छ भन्दाखेरि ढाड भनेर बुझ्न सक्छौ है। ढाड भनेको के हो त? भर्टिबल कोलुम होइन, भर्टिबल कोलुम। सर भनेपछि सुरुमा हामी एकदम बेबी स्टेजमा हुँदाखेरि चाहिँ हाम्रो बडीमा के प्रेजेन्ट हुन्छ भन्दाखेरि हाम्रो बडीमा चाहिँ एकदम ढाड एकदम वेल डेभलप भएको हुँदैन, त्यसमा चाहिँ के प्रेजेन्ट हुन्छ भन्दाखेरि हामीसँग नोटोकर्ड प्रेजेन्ट हुन्छ। के प्रेजेन्ट हुन्छ? नोटोकर्ड प्रेजेन्ट हुन्छ। अब हामीले सानोमा बच्चालाई बोक्दाखेरि पनि के छ त एकदम केयर गरेर बोक्नुपर्छ। किन? यो नोटोकर्ड एकदम फ्लेक्सिबल हुन्छ है, एकदम फ्लेक्सिबल हुन्छ। यो जति बेला पनि के हुनसक्छ भन्दाखेरि बाङ्गिन सक्छ, जस्तो पनि हुनसक्छ, एकदम सेन्सिटिभ हुन्छ। सो यो पछि गएर चाहिँ केमा कन्भर्ट हुन्छ भन्दाखेरि भर्टिबल कोलुममा, ढाडमा कन्भर्ट हुन्छ। भनेपछि यसलाई हामीले कसरी लेख्न सक्छौँ भन्दाखेरि अ फ्लेक्सिबल रड है, a flexible rod that gets converted into vertebral column in later time अथवा इन के भन्न सकिन्छ, पछि चाहिँ भर्टिबल कोलुममा कन्भर्ट हुन्छ भनेर चाहिँ यसको डिफिनेसन लेख्छौँ। ओके, सी here हामीले डिफिनेसन अफ नोटोकर्ड लेखिसकेको छौँ। के लेख्यौँ भन्दाखेरि a flexible rod like structure, एकदम फ्लेक्सिबल हुन्छ, flexible rod like structure that develops into vertebral column भनेर हामीले नोटोकर्डको डिफिनेसन लेखेको छौँ। ओके, र कोडाटाको डिफिनेसन के थियो? Chordata are those organism that contains notochord once in their life time है, वान्स इन their life टाइममा चाहिँ तिनीहरूले के गरेको हुन्छ, नोटोकर्ड चाहिँ आफ्नो बडीमा राखेको हुन्छ। जस्तै हाम्रो भर्टिबल कोलुम भनेपछि के छ भन्दाखेरि हाम्रो ढाड चाहिँ के छ भन्दाखेरि नोटोकर्डबाट केमा डेभलप भएको हुन्छ, भर्टिबल कोलुममा डेभलप भएको हुन्छ भनेर बुझ्नुपर्छ। हामी नेक्स्ट पोइन्टमा इन्टर गर्छौँ। ओके, नेक्स्ट टपिक चाहिँ हामीसँग पोइकिलोथर्मिक अर्ग्यानिजम भनेर भनेको छ। अब पोइकिलोथर्मिक अर्ग्यानिजम भनेको चाहिँ हामीले यसलाई कोल्ड ब्लडेड अर्ग्यानिजम भनेर पनि हामीले यसलाई बुझ्छौँ। Okay, see here cold blooded organism भनेर पनि हामीले बुझ्छौँ। अब सर यो कोल्ड ब्लडेड अर्ग्यानिजम र पोइकिलोथर्मिक अर्ग्यानिजम भनेको एउटै हो, यो त बुझियो। अब यसको डिफिनेसनमा चाहिँ के छ सर भन्दाखेरि यिनीहरूको ब्लड भन्नाले यिनीहरूको खुन चाहिँ एकदम चिसो हुन्छ हो भन्दाखेरि त्यसरी हामीले लोजिक प्रेजेन्ट गर्ने होइन फेरि है। अब जस्तै हेर, यसलाई बुझ्नको लागि चाहिँ के छ भन्दाखेरि कुनै पनि एउटा अर्ग्यानिजमको है, कुनै पनि एउटा अर्ग्यानिजमको बडी टेम्परेचर यदि सराउन्डिङको टेम्परेचरसँग, कुनको टेम्परेचर, सराउन्डिङको टेम्परेचरसँग यदि चेन्ज हुन्छ भने, जस्तै फर इक्जाम्पल सराउन्डिङको टेम्परेचर चिसो हुँदै गयो, सराउन्डिङको टेम्परेचर चिसो हुँदै गयो भने यसको बडीको टेम्परेचर पनि अटोमेटिकली चिसो हुँदै जान्छ। यदि सराउन्डिङको टेम्परेचर एकदम हाई हुँदै गयो भने यो यसको बडी टेम्परेचर पनि के हुन्छ त, हाई हुँदै जान्छ। भनेपछि सर यदि सराउन्डिङको टेम्परेचर चेन्ज भएसँगै यदि कुनै पनि अर्ग्यानिजमको बडी टेम्परेचर पनि चेन्ज हुन्छ भने त्यस्तो अर्ग्यानिजमलाई चाहिँ हामीले कोल्ड ब्लडेड अर्ग्यानिजम भन्छौँ हो भन्दाखेरि हो। सराउन्डिङको टेम्परेचर चेन्ज भयो, त्यो अर्ग्यानिजमको बडी टेम्परेचर पनि के भयो त, फ्लक्चुएट गर्न थाल्यो। त्यही भएर त एउटा हाइबरनेसन तिमीहरूले के देख्छौ भन्दाखेरि सर्पहरू, भ्यागुताहरू के छ भन्दाखेरि अति चिसो मौसममा के छ त देखिँदैन। किन देखिँदैन भन्दाखेरि तिनीहरू चिसोबाट बच्नको लागि माटो एकदम मुनि मुनि एकदम खनेर तिनीहरू कतातिर बसेको हुन्छ, एकदम भित्रतिर आफूलाई सेफ पारेर बसेको हुन्छ। किन? किनकि यदि इन्भाइरोमेन्टको कन्ट्याक्टमा आउने बित्तिकै तिनीहरूको बडी टेम्परेचर आफै पनि डाउन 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 हुँदै जान्छ र तिनीहरूको ब्लडहरू के हुन्छ त फ्रिज भएर तिनीहरू मर्न सक्छन् त्यहाँ। सो तिनीहरू केमा जान्छ, तिनीहरू बच्नको लागि एकदम माटो खनेर भुइँमा एकदम लुकेर बसेको हुन्छ र त्यस्तो प्रोसेसलाई हामी के भन्छौँ, हाइबरनेसन भनेर भन्छौँ। पहिले अब पोइकिलोथर्मिकको डेफिनेसन लेखौँ त।
ओके, डिफिनेसन लेखिसकेको छौँ। हेरे, हामीले के लेख्यौँ? Those organism whose body temperature changes with the change in temperature of surrounding है, change in temperature of surrounding is called poikilothermic organism भनेर हामीले यसलाई भन्न सक्छौँ। ओके, र अब हामी अर्को पोइन्टमा जान्छौँ, होमियोथर्मिक अर्ग्यानिजम अथवा वार्म ब्लडेड अर्ग्यानिजममा। ओके, हेर यहाँ होमियोथर्मिक अर्ग्यानिजम भन्नाले हामीले के बुझ्छौँ भन्दाखेरि यसको वान वर्ड एन्सर भनेको यिनीहरू वार्म ब्लडेड अर्ग्यानिजम हो। के हो त? वार्म ब्लडेड अर्ग्यानिजम हो। ओके, सी here हामीले लेख्यौँ, यो के हो त? वार्म ब्लडेड एनिमल्स हो। अब सर, यो वार्म ब्लडेड एनिमल भनिसकेपछि के बुझ्नु पऱ्यो भन्दाखेरि कुनै पनि एउटा बडीको टेम्परेचर है र अर्को के छ त? एउटा सराउन्डिङको टेम्परेचर छ है। अब यदि सराउन्डिङको टेम्परेचर तलमाथि हुँदाखेरि, सराउन्डिङको टेम्परेचर चेन्ज भइराख्दाखेरि यही यो बडीको टेम्परेचर चाहिँ एकदम के छ त? कन्सट्यान्ट रहन्छ, न तल जान्छ न माथि जान्छ, एकदम कन्सट्यान्ट रहन्छ भने त्यस्तो टाइपको अर्ग्यानिजम अथवा त्यस्तो टाइपको एनिमल्सलाई चाहिँ हामीले के भन्छौँ भन्दाखेरि वार्म ब्लडेड एनिमल्स अथवा होमियोथर्मिक अर्ग्यानिजम भनेर हामी त्यसलाई भन्छौँ। ठिक छ, ल लेखौँ त यसलाई। ओके, let's see, हामीले डिफिनेसन लेखिसकेको छौँ। डिफिनेसनमा के छ भन्दाखेरि those animals whose body temperature do not change है, बडी टेम्परेचर चेन्ज हुँदैन, do not change with the change in the temperature of surrounding, with the change in the temperature of surrounding, त्यस्तो अर्गानिजमलाई चाहिँ हामीले के भन्छौँ भन्दाखेरि वार्म ब्लडेड एनिमल्स भनेर भन्छौँ। ओके, अब यति कुरो गरिसके पश्चात हामी नेक्स्ट टपिकमा इन्टर गर्छौँ। ओके, नेक्स्ट टपिक हामीसँग के आइसकेको छ भन्दाखेरि इन्टरनल फर्टिलाइजेसन भनेर आएको छ। अब इन्टरनल फर्टिलाइजेसन र एउटा के हुन्छ त? एक्सटर्नल फर्टिलाइजेसन भनेर हुन्छ। अब हेर, यदि मेल ग्यामेट्स है, यदि के छ त एउटा मेल ग्यामेट्स र अर्को के हुन्छ? फिमेल ग्यामेट्स, अर्को कुन हुन्छ त? Female gametes. यदि मेल ग्यामेट्स र फिमेल ग्यामेट्सको फ्युजन है, मेल ग्यामेट्स र फिमेल ग्यामेटको फ्युजन यदि बडीभित्र हुन्छ है, इनसाइड the body हुन्छ भने, इनसाइड the body हुन्छ भने त्यस्तो हामीले त्यस्तो फ्युजनलाई, त्यस्तो फर्टिलाइजेसनलाई चाहिँ हामीले के भन्छौँ? इन्टरनल फर्टिलाइजेसन भन्छौँ। यदि मेल ग्यामेट्स र फिमेल ग्यामेट्सको फ्युजन बडीभित्र हुन्छ, इनसाइड the body हुन्छ भने त्यसलाई हामीले के भन्छौँ? इन्टरनल फर्टिलाइजेसन भन्छौँ। ओके, सी here हामीले डिफिनेसन लेखिसकेको छौँ। डिफिनेसनमा के छ भन्दाखेरि the fertilization in which male and female gametes है, male and female gametes fuse together inside the body अथवा the fertilization in which fusion of male and female gametes take place inside the body है। फ्युजन चाहिँ कहाँ हुनु पर्यो? बडीभित्र हुनु पर्यो है। बडीभन्दा बाहिर भयो भने चाहिँ त्यसलाई हामीले एक्सटर्नल फर्टिलाइजेसन भन्छौँ। फेरि यो चाहिँ कुन फर्टिलाइजेसन भयो अहिले? बडीभित्र भयो भने चाहिँ फ्युजन यदि बडीभित्र भयो भने चाहिँ त्यसलाई हामीले के भन्छौँ? इन्टरनल फर्टिलाइजेसन भन्छौँ। एकदम सिम्पल राख यसलाई। ओके, नेक्स्ट पोइन्टमा हेर एक्सटर्नल फर्टिलाइजेसन। अब एक्सटर्नल फर्टिलाइजेसनको डिफिनेसन तिमीहरूले आफैले इमेजिन गर त। यदि एक्सटर्नल फर्टिलाइजेसन भन्यो भने the fertilization in which male and female gametes fuse together outside the body. Okay, see here हामीले यहाँ डिफिनेसन लेखिसकेको छौँ, तर के कसको डिफिनेसन लेखेको छौँ हामीले? एक्सटर्नल फर्टिलाइजेसनको डिफिनेसन लेखेको छौँ। Okay, the fertilization in which fusion of male and female gametes take place outside the body, त्यसलाई नै हामीले के भन्छौँ? एक्सटर्नल फर्टिलाइजेसन भनेर भन्छौँ। त्यसलाई हामीले के भन्छौँ? External fertilization. Internal fertilization भनेपछि चाहिँ fusion of male and female gametes inside the body, external भन्यो भने चाहिँ outside the body. Okay, as simple as that. हामी नेक्स्ट टपिकमा इन्टर गर्छौँ। ओके, नेक्स्ट टपिक छ हामीसँग ओभिप्यारस र भिभिप्यारस। What do mean by oviparous and viviparous animal? Oviparous animal भनेको चाहिँ जसले अन्डा पार्छ त्यसलाई चाहिँ हामीले के भन्छौँ? Oviparous animal. It means egg laying animals भनेको चाहिँ के हो त? ओभिप्यारस हो भने डाइरेक्टली गिभिङ बर्थ दिने एनिमल्सलाई चाहिँ हामीले के भन्छौँ? भिभिप्यारस एनिमल भन्छौँ। ओके, डिफिनेसनमा लेखिसकेको छौँ। एग लेइङ एनिमल्सलाई हामीले के भन्छौँ? ओभिप्यारस भन्छौँ भने directly giving birth to young ones भन्यो भने त्यसलाई हामीले के भन्छौँ? भिभिप्यारस भन्छौँ। अब हामी सबै टपिकहरू जुन जुन टपिकहरू अप्ठ्यारो थियो त्यसलाई हामीले डिल आउट गरिसकेको छौँ। अब हामी एउटा टेबल फर्ममा इन्टर गर्छौँ। ओके, मैले यहाँ रफली फिगर बनाएको छ, तिमीहरूले यसलाई एकदम डिल आउट गर, राम्ररी डिल आउट गर। ल यहाँ हेर त, अब हामीले सुरुमा यो टेबलमा पाइसिसको स्पेसल क्यारेक्टरिस्टिक्सहरू हेर्छौँ। पाइसिस भनेको सुरुमा यसको एक्जाम्पलहरू के के हो पहिले त्यो याद गर त। यसको एक्जाम्पल के हो त भन्दाखेरि फिसहरू जति पनि छ त्यो फिसेसहरू भनेको चाहिँ के हुन्छ त? यसको एक्जाम्पलहरू हुन्छ। ठिक छ, फिसेस भनेको चाहिँ यसको एक्जाम्पलहरू हो। अब यसको क्यारेक्टरिस्टिक्समा चाहिँ हामीले स्पेसल क्यारेक्टरिस्टिक्समा चाहिँ के लेख्छौँ भन्दाखेरि फिसहरूको तिमीहरूले देख्यौ भने कस्तो हुन्छ, बडी केले ढाकेको हुन्छ भन्दाखेरि स्केल्सले, कत्ला भन्छ नेपालीमा, कत्ला हुन्छ नि, त्यसलाई हामीले निकाल्छौँ है। पकाउने बेलामा त्यसलाई हामीले के गर्छौँ भन्दाखेरि त्यसलाई हामीले निकालेर मात्र उयो पकाउने गर्छौँ। त्यो भनेको चाहिँ scales, body is covered with what? Scale, स्केलले cover गरेको हुन्छ। ठिक छ, अब एम्फिबियनको कन्डिसनमा हेर त स्पेसल क्यारेक्टरिस्टिक्स के हुन्छ भन्दाखेरि तिमीहरूले ट्याडपोलको बारेमा कुरो गरेको छौ है। ट्याडपोल्सको बारेमा, ट्याडपोल्स भनेको चाहिँ के हो भन्दाखेरि ट्याडपोल भनेको जस्तै भ्यागुताको बच्चालाई के भन्छ है, भ्यागुताको बच्चा माछा जस्तो हुँदैन हो भनेपछि ट्याडपोलले चाहिँ केले सास फेर्छ भन्दाखेरि गिल्सले सास फेर्छ। तर एडल्ट फ्रगले केले सास फेर्छ? एडल्ट फ्रगले केले सास फेर्छ भन्दाखेरि लङ्सले सास फेर्छ। केले सास फेर्छ? लङ्सले सास फेर्छ। भनेपछि तिमीहरूको स्पेसल क्यारेक्टरिस्टिक्समा यसमा के पनि हुनसक्छ भन्दाखेरि the tadpoles respire through the gills but adult frog respire through the lungs. अब रेप्टाइल्स भनेको चाहिँ के हो भन्दाखेरि घस्रिने एनिमल है, घस्रिने, क्रलिङ भन्छ नि, क्रलिङ, घस्रिने एनिमललाई हामीले के भन्छौँ त? रेप्टाइल्स भन्छौँ। जस्तै यसको एक्जाम्पलमा के हुनसक्छ? एक्जाम्पलमा यसको के हुनसक्छ भन्दाखेरि स्नेक पनि पर्यो होइन, स्नेक पनि पर्यो यसमा। अर्को भनेको यो एम्फिबियनमा के भने त फ्रगको मैले एक्जाम्पल दिने हालेँ, फ्रगको एक्जाम्पल हुन्छ यसमा। ओके, अब एप्स भन्ने बित्तिकै के हुन्छ? यो त चराहरूको के को हो त?
चराहरू। अब चराहरू के हुन्छ भन्दाखेरि यिनीहरूको बडी केले कभर गरेको हुन्छ भन्दाखेरि फिदर एन्ड यिनीहरूको के हुन्छ त? विङ्स हुन्छ। के हुन्छ त? विङ्स। के को लागि? फ्लाइ गर्नको लागि हुन्छ, ठिक छ। अब यसको हाम्रो म्यामल्सको कन्डिसनमा चाहिँ के हुन्छ भन्दाखेरि body is covered with what? हेयर्सले cover गरेको हुन्छ। प्लस यिनीहरूसँग के पनि हुन्छ भन्दाखेरि मेमोरी ग्ल्यान्ड पनि हुन्छ है, मेमोरी ग्ल्यान्ड भनेर हुन्छ। ओके, यहाँसम्म हामीले यसलाई स्पेसल क्यारेक्टरिस्टिक्समा बुझ्छौँ। अब तिमीले यहाँ वार्म ब्लडेड र कोल्ड ब्लडेडहरूको कुरो गरेको छ। यहाँ वार्म ब्लडेड र कोल्ड ब्लडेड एनिमलमा अब यहाँ हेर, पाइसिस भनेको कस्तो हो भन्दाखेरि यिनीहरू पनि कस्तो हो त? कोल्ड ब्लडेड एनिमल हो। कस्तो ब्लडेड एनिमल हो? कोल्ड ब्लडेड एनिमल हो, ठिक छ। ओके, अब यो कोल्ड ब्लडेड एनिमल हो। एम्फिबियन पनि कस्तो कस्तो हो भन्दाखेरि यिनीहरू पनि कस्तो हो त? कोल्ड ब्लडेड एनिमल नै हो। रेप्टाइल्स पनि कस्तो हो त भन्दाखेरि यिनीहरू पनि कस्तो हो त? कोल्ड ब्लडेड एनिमल नै हो। एप्स भनेको फेरि के हो त? यिनीहरू चाहिँ वार्म ब्लडेड एनिमल हो। कस्तो हो त फेरि यिनीहरू? वार्म ब्लडेड एनिमल हो। र म्यामल्स भनेको पनि कस्तो हो त? वार्म ब्लडेड एनिमल हो। वार्म ब्लडेड एनिमल भनेको के हो र कोल्ड ब्लडेड एनिमल भनेको के हो भन्ने कुरोहरू हामीले डिस्कस गरिसकेका छौँ। ओके, अब यति गरिसके पश्चात हाम्रो यो पोइन्ट पनि हाम्रो क्लियर हुन्छ, वार्म ब्लडेड र कोल्ड ब्लडेड र स्पेसल क्यारेक्टरिस्टिक्स। अब हार्ट चेम्बरको बारेमा कुरो गरेको छ। हेर, यो हार्ट चेम्बरमा, ओके, हार्ट चेम्बरको कुरो गरेको छ। पाइसिसमा कतिवटा च्याम्बर हार्ट हुन्छ है? पाइसिसमा कतिवटा च्याम्बर हार्ट हुन्छ, रिकल गर त। हो, कति च्याम्बर हुन्छ? दुई च्याम्बर हुन्छ। कति च्याम्बर? टु च्याम्बर हार्ट हुन्छ। ओके सर, यो च्याम्बर हार्ट भनेको चाहिँ के हो भन्दाखेरि तिमीहरूले हाम्रो जुन मुटु हुन्छ त्यसमा चाहिँ कतिवटा पार्टमा त्यसलाई डिभाइड गरेको हुन्छ भन्दाखेरि चारवटा च्याम्बरमा। ए, हाम्रो हार्टको केसमा चाहिँ डिफ्रेन्ट च्याम्बरमा डिभाइड गरेको हुन्छ। पाइसिसको केसमा चाहिँ कतिवटा? दुईवटा। एम्फिबियनको केसमा कतिवटा? यस, कतिवटा? तिनवटा। कतिवटा च्याम्बर हार्ट हुन्छ यिनीहरूको? तिनवटा च्याम्बर हार्ट हुन्छ। अब रेप्टाइल्सको केसमा, रेप्टाइल्स भनेको स्नेकहरूको केसमा कतिवटा हुन्छ? यसमा पनि तिनवटै हुन्छ। कतिवटा हुन्छ? तिनवटा हुन्छ। तर क्रोकोडाइल पनि घस्रिन्छ कि घस्रिँदैन त? हो, क्रोकोडाइल पनि यसमै पर्छ। क्रोकोडाइल भनेपछि यसमा चाहिँ कतिवटा च्याम्बर हार्ट हुन्छ भन्दाखेरि चारवटा च्याम्बर। यो चाहिँ के हो त? एउटा एक्सेप्सन भयो है। यो चाहिँ के हो त? एउटा एक्सेप्सन। अरू सबैको तिनवटा च्याम्बर हार्ट हुन्छ भने चाहिँ क्रोकोडाइल सिङ्गलको यिनीहरूको चाहिँ कतिवटा हुन्छ? चारवटा च्याम्बर हार्ट हुन्छ। एप्सको कतिवटा च्याम्बर हार्ट हुन्छ? यस, कतिवटा च्याम्बर हार्ट हुन्छ? चारवटा च्याम्बर हार्ट हुन्छ। कतिवटा? चार च्याम्बर हार्ट हुन्छ। म्यामल्सको पनि कति च्याम्बर हार्ट हुन्छ? चारवटा च्याम्बर हार्ट हुन्छ। ओके, तिमीहरूलाई डिफ्रेन्सेस बिट्विनहरू सोध्छ, यो टेबल बनाउने, टेबल बनाइसके पश्चात एकैचोटि क्लियर भइहाल्छ है। ल ओके, नेक्स्ट पोइन्टमा हेरौँ। ओके, नेक्स्ट पोइन्ट हेर, फर्टिलाइजेसन भनेको छ। फर्टिलाइजेसनमा कस्तो फर्टिलाइजेसन हुन्छ? कतिवटा फर्टिलाइजेसन हामीले पढेको थियौँ, एउटा इन्टरनल फर्टिलाइजेसन, अर्को के थियो त हामीसँग? एक्सटर्नल फर्टिलाइजेसन भनेको थियो। यसमा कस्तो हुन्छ? बडीभित्र यिनीहरूको फर्टिलाइजेसन हुँदैन, बाहिर नै हुन्छ भनेपछि यिनीहरू कस्तो फर्टिलाइजेसन रहेछ? एक्सटर्नल फर्टिलाइजेसन रहेछ। कस्तो रहेछ? External fertilisation. एम्फिबियनको केसमा पनि कस्तो छ भन्दाखेरि, कस्तो हुन्छ भन्दाखेरि बडीभित्र हुँदैन, यिनीहरूको कतातिर हुन्छ? बडी बाहिर नै हुन्छ, ठिक छ। बडी बाहिर बाहिर नै हुन्छ। तिमीहरूले पानी परेको बेला कतैतिर पानी जमेको छ होइन, खेतहरूतिर पानी जमेको बेलामा भ्यागुताहरूले एउटा कुन एउटा साउन्ड निकाल्छ है, तिमीहरूले त्यो पानी परेको सिजनमा तिमीहरूले त्यो सुन्छौ पनि। त्यो भनेको के हो त? मेटिङ कल हो। त्यो भनेको कुन कल हो? मेटिङ कल हो। तिनीहरूले के गरेको हो भन्दाखेरि अर्को फ्रगलाई के गरेको छ भन्दाखेरि रिप्रोडक्सनको लागि तिनीहरूले कल गरेको हो। र तिनीहरूले त्यहाँ पानी भएको ठाउँमा तिनीहरूले रिप्रोडक्सन गरिसके पश्चात तिनीहरूको मेल ग्यामेट्स र फिमेल ग्यामेट्स त्यही पानीमा रिलिज हुन्छ र रिलिज भइसके पश्चात बडीभन्दा बाहिर नै फर्टिलाइज हुन्छ। ओके, सो अब यहाँ हेर, अर्को के छ त हामीसँग? रेप्टाइल्स भनेको छ। के भनेको छ? रेप्टाइल्स भनेको चाहिँ के हो? यसको पनि कस्तो हुन्छ? कस्तो हुन्छ यसको? यसको भनेको इन्टरनल फर्टिलाइजेसन हुन्छ। कस्तो हुन्छ? इन्टरनल फर्टिलाइजेसन हुन्छ। यसको चाहिँ बडीभित्रै मेल ग्यामेट्स र फिमेल ग्यामेट्स के हुन्छ? फ्युज हुने हुन्छ। अब हेर, यसमा पनि के छ? यो एप्सको केसमा पनि के छ त भन्दाखेरि बडीभित्रै फर्टिलाइज हुने हुन्छ। यसमा पनि के हुन्छ त? इन्टरनल नै हुन्छ। र हाम्रो ह्युमन बिङ्सको केसमा पनि के हुन्छ त? इन्टरनल फर्टिलाइजेसन नै हुन्छ। यो म्यामल्स भनेको ह्युमन बिङको तिमीहरूले एक्जाम्पल लिन सक्छौ। अब अर्को चाहिँ हामीसँग हेर, ओभिप्यारस र भिभिप्यारस भनेको छ। ओके, ओभिप्यारस र भिभिप्यारसमा हेर, माछाको केसमा पनि के हुन्छ त? ओभिप्यारस नै हुन्छ। एम्फिबियनहरूको केसमा पनि के हुन्छ त? भ्यागुताहरूको केसमा पनि ओभिप्यारस नै हुन्छ। रेप्टाइल्स अर्थात् लिजार्ड होइन, छेपारोहरूको केसमा, सर्पहरूको केसमा पनि तिनीहरूले अन्डै पार्छ। चराहरूको केसमा पनि के छ त? तिनीहरूले अन्डै पार्छ। तर के छ त? ह्युमन बिङ्सको केसमा चाहिँ के हुन्छ भन्दाखेरि तिनीहरूले डाइरेक्टली गिभिङ बर्थ दिन्छ। So it is what? Viviparous भनेको चाहिँ यतातिर हुन्छ। हो, यो टेबललाई तिमीहरूले यति बनाएर राख्यो भने तिमीहरूलाई यहाँबाट डिफ्रेन्सेस बिट्विनहरू टन्नै सोधेको हुन्छ। अब यहाँ एक्जाम्पलहरू सोधेको हुन्छ, जस्तै पाइसिसबाट माछाको एक्जाम्पलहरू के के हुनसक्छ? जस्तै SHARK shark भनेर, सार्क पनि के हो त? माछा नै हो है। यो भयो। अर्को के हुनसक्छ? सी हर्स भन्छ। के भन्छ त? सी हर्स भनेर भन्छ। यो हर्स जस्तो लाग्छ तर के हो त? यो भनेको हाम्रो माछामै पर्छ। अब भ्यागुताको केसमा हेर, फ्रग भनेर भन्न सकिन्छ है एम्फिबियनको केसमा। अर्को छ सालामेन्डर भन्छ, ठिक छ। यिनीहरू भनेको चाहिँ यसको एक्जाम्पल। रेप्टाइल्समा त के के पर्न सक्यो? स्नेक पनि पर्न सक्यो। अर्को के पर्न सक्छ भन्दाखेरि क्रोकोडाइल पनि पर्न सक्यो होइन। यिनीहरूको केसहरू भयो। एप्समा त जति पनि चराहरू छ, पेन्गुइन हुन्छ नि, पेन्गुइन पनि केमा पर्यो त? यसमै पर्यो। सोध्छ यो पेन्गुइनहरूको भनेर। अर्को के हुनसक्छ त? जस्तै अरू के हुनसक्छ? इगल्सहरू भयो, इगल्सहरू पनि यसमै पर्यो। अब भिभिप्यारसमा चाहिँ के छ त अथवा म्यामल्सको केसमा चाहिँ के के पर्छ भन्दाखेरि ह्युमनहरू पनि पर्ने भयो होइन, ह्युमन पनि पर्ने भयो। अर्को के हुनसक्छ? ह्युमन पर्ने भयो। र अझै पनि धेरै छ, जस्तै BAT bat भनेर भन्छ। ब्याट केमा पर्छ त? ब्याट केमा पर्छ? ब्याट पनि केमा पर्ने रहेछ त? म्यामल्समै पर्छ है, म्यामल्समै पर्छ। यो टेबललाई तिमीहरूले एकदम राम्ररी बनाएर राख्ने। यति बनाइसकेपछि तिमीहरूको लगभग लगभग यो क्लियर आउट भइहाल्छ है, त्यति धेरै टाउको दुखाइ गर्नै पर्दैन। अब एउटा लास्ट टपिक छ, त्यसलाई डिल आउट गर्छौँ अनि प्र्याक्टिस क्वेसनमा जान्छौँ।
ओके, नेक्स्ट टपिक छ हामीसँग relation between classification and evolution भनेको छ, हेर है। ओके, पोइन्ट नम्बर वानमा हेर त, हामीले के लेख्यौँ? डिफ्रेन्ट ग्रुप्स है, different groups have some similar characteristics। जस्तै पाइसेस भन्ने ग्रुप होला होइन, माछाको ग्रुप, एम्फिबियन भने भ्यागुताको ग्रुप, रेप्टाइल्स भने सर्पको ग्रुप। तिनीहरू कस्तो हेर त, सबै कोल्ड ब्लडेड अर्ग्यानिजम छ र तिनीहरू सबैले के पार्छ भन्दाखेरि अन्डा पार्छ। सबै यिनीहरू क्यारेक्टरिस्टिक्सहरू मिल्नु पनि के हो भन्दाखेरि यिनीहरूले के सजेस्ट गर्छ भन्दाखेरि यिनीहरूमा अलिअलि मात्र डिफ्रेन्सेस छ, धेरै क्यारेक्टरिस्टिक्सहरू सिमिलर छ भनेपछि यिनीहरू के कहाँबाट चाहिँ छुटेको भन्दाखेरि यहाँ एउटै यिनीहरूको प्यारेन्ट्स अथवा यिनीहरूको एन्सेस्टर चाहिँ के छ भन्दाखेरि एउटै पो छ कि भन्ने चाहिँ यिनीहरूले के गर्छ, सजेस्ट गर्छ। This suggest that they have common ancestor, एउटै एन्सेस्टर पो छ कि भनेर चाहिँ यसरी पनि यसको रिलेसन यहाँबाट हामीले पत्ता लगाउन सक्छौँ। र अझै के छ भन्दाखेरि अब अझै हेर। ओके, नेक्स्ट पोइन्ट हेर, हामीसँग के छ यहाँ? Bridge animals shows the characteristics from more than one group। एउटा ग्रुपभन्दा धेरै क्यारेक्टरिस्टिक्सहरू देखाउँछ। ब्रिज एनिमल्स भनेको जस्तै आर्क्योटेरिक्स भनेको छ। आर्क्योटेरिक्स भनेको त्यसमा रेप्टाइल्सको पनि क्यारेक्टरिस्टिक्स छ र बर्डको पनि क्यारेक्टरिस्टिक्स छ। प्ल्याटिपस भनेको छ, प्ल्याटिपसमा बर्ड्सको पनि क्यारेक्टरिस्टिक्स छ, म्यामल्सको पनि क्यारेक्टरिस्टिक्स छ। भनेपछि यो दुईवटा क्यारेक्टरिस्टिकले के जनाउँछ भन्दाखेरि यो दुइटै अर्ग्यानिजमको बिहेभियरले के जनाउँछ भन्दाखेरि हेर, हामीले क्लासिफिकेसन के छ भन्दाखेरि इभोल्युसन भइरहेको थियो त्यति बेला है। क्लासिफिकेसन गरिराख्दाखेरि के छ त, इभोल्युसनहरू भइरहेको थियो। हेर त, यहाँ यिनीहरू दुईवटा छुटिन छुटिन लागेको रहेछ, तर के छ त, यिनीहरू क्यारेक्टरिस्टिक चाहिँ दुइटै दुइटैको बोकेको रहेछ। भनेपछि यहाँबाट पनि हामीले एउटा के पाउँछौँ? हिन्ट पाउँछौँ। ओके, सी here, हामीले यहाँ के लेख्यौँ भन्दाखेरि bridge animals shows the characteristics from more than one group, Archaeopteryx र एउटा के छ त, प्ल्याटिपस भनेर छ। भनेपछि आर्कियोटेरिक्स भनेको रेप्टाइल्स र बर्डको दुइटै क्यारेक्टरिस्टिक्स मिक्स गरेर भएको एउटा अर्ग्यानिजम हो। प्ल्याटिपस भनेको चाहिँ बर्ड्स र म्यामल्सको दुइटै अर्ग्यानिजमको क्यारेक्टरिस्टिक्स मिक्स भएको एउटा अर्ग्यानिजम हो। भनेपछि यसले पनि के सपोर्ट गर्छ भन्दाखेरि इभोल्युसन र क्लासिफिकेसन्सहरूको चाहिँ रिलेसन यसले पनि के गर्छ त, एउटा हिन्ट दिन्छ है, एउटा के दिन्छ, हिन्ट दिन्छ। ओके, सी here, यहाँ मैले मुनि के थपेँ? This suggest strong evidence of evolution है, इभोल्युसन स्ट्रङ इभिडेन्स यसले यो सजेस्ट गरेको छ। अब हेर, क्लासिफाई हामीले त रेप्टाइल्स, एप्स, म्यामल्सहरूमा नै गरेको हो नि त। भनेपछि त्यो रेप्टाइल्स म्यामल्सहरूमा क्लासिफाई गर्दै गर्दाखेरि पनि त्यति बेला पनि के भइरहेको थियो? इभोल्युसनहरू चाहिँ भइरहेको रहेछ। भनेपछि इभोल्युसन र क्लासिफिकेसनको चाहिँ के छ त, एउटा रिलेसन छ। त्यो रिलेसनलाई तिमीहरूले यो दुईवटा पोइन्टले तिमीहरूले क्लियर आउट गर्न सक्छौ। ओके, यो दुईवटा पोइन्टले पनि लेख्न सक्छौ र अझै एउटा पोइन्ट मैले थप्दै। ओके, अर्को पोइन्ट हेर, यहाँ हामीसँग के छ भन्दाखेरि होमोलोगस अर्ग्यानको बारेमा कुरो गरेको छौँ र अर्को के को बारेमा कुरो गरेको छौँ? Analogous organ. Homologous organs भनेको के हो त? Same structure but different function। र एनालोगस अर्ग्यान भनेको के हो त? Different structure but same function है। यो चिजले पनि के छ, के जनाउँछ भन्दाखेरि it also suggest के छ भन्दाखेरि यतिको सिमिल्यारिटिज हुनु है, यतिको सिमिल्यारिटिज हुनु जतिको, जसरी हाम्रो एउटा हर्सको इक्जाम्पल ल्याऊ र एउटा हाम्रो हातको इक्जाम्पल लियो भने हाम्रो हातको हड्डीहरूको स्ट्रक्चर जस्तो छ, हड्डीको खुट्टामा अथवा हड्डीको लिम्समा भएको, खुट्टाहरूमा भएको स्ट्रक्चर पनि के छ त, सेम छ। भनेपछि यसले के जनाउँछ भन्दाखेरि कसरी चाहिँ उसको हड्डीको स्ट्रक्चर र हाम्रो हड्डीको स्ट्रक्चर चाहिँ भित्रको सेम छ, तर फङ्सन चाहिँ के भयो त, डिफ्रेन्ट भयो भन्दाखेरि अब यहाँबाट चाहिँ के बुझ्नु पऱ्यो भन्दाखेरि पक्कै पनि एउटा पोइन्ट अफ टाइमसम्म चाहिँ हाम्रो स्ट्रक्चर सेम थियो, एउटा पोइन्ट अफ टाइमबाट चाहिँ हामी छुट्टिएको हौँ। भनेपछि के बुझ्नु पऱ्यो भन्दाखेरि हाम्रो पनि कमन एन्सेस्टर थियो। एउटा टाइममा चाहिँ हामी पनि एउटै प्यारेन्ट्सबाट इभल्भ हुँदै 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 हुँदै, चेन्ज हुँदै, थोरै चेन्ज हुँदै हुँदै अहिले चाहिँ ऊ हर्स भयो, यतातिर हामी चाहिँ ह्युमन भयो भनेर चाहिँ यसरी बुझ्नुपर्ने हुन्छ। It's also suggest the strong evidence for common ancestor। Okay, ठिक छ। हेर, यहाँ हामीले यसरी लेख्न सक्छौँ यसलाई, it also suggest the strong evidence for common ancestor। अब यतिसम्म गरिसके पश्चात अब प्र्याक्टिस क्वेसन गरौँ र यो आजको क्लासलाई हामी एन्ड अप गर्छौँ। ओके, हेर, क्लासिफाई ब्याट भनेर अझ एउटा क्वेसन मैले दिएँ तिमीहरूलाई। पहिले यो क्वेसनलाई सर्ट आउट गर त। क्लासिफाई ब्याट भन्यो भने यो ब्याट केमा पर्छ? ब्याट भनेको म्यामलमा हो। अब म्यामलमा भइसकेपछि सुरुमा केबाट जानु पऱ्यो भन्दाखेरि हामी सुरुमा केमा जानु पऱ्यो? किङडमदेखि जानु पऱ्यो है। किङडम भनेको यो कुन किङडम हो? एनिमलिया। किङडम भनेको एनिमलिया। अब यो म्यामलमा जानको लागि हामी फाइलम कुनमा जान्छौँ? फाइलम कुन हो? फाइलम भनेको कोडाटा। कुन हो त? फाइलम भनेको कोडाटा। अब यहाँदेखि अर्को पनि छ, यो लेख्दा पनि हुन्छ। हेर, सब फाइलम भन्छ। सब फाइलम चाहिँ यो कुन पर्छ भन्दाखेरि भर्टिब्रेटा भनेर भन्छ। कुन हुन्छ? भर्टिब्रेटा भनेर भन्छ है, सब फाइलम। र यही भर्टिब्रेटाकै पाँचवटा क्लासेसहरू हुन्छ। कुन क्लासमा पर्छ यो? कुन क्लासमा पर्छ यो? म्यामेलियामा पर्छ। ओके, म्यामेलियामा पर्छ। यतिसम्म तिमीहरूले यसरी नै क्लासिफाई गरेर पनि सोध्न सक्छ। अहिले मैले तिमीहरूलाई यस्तै टाइपको प्र्याक्टिस क्वेसन्सहरू दिएँ। ओके, प्र्याक्टिस क्वेसन्स मैले एकदम थोरै दिएको छ। तिमीहरूले ओल्ड is गोल्डबाट पनि प्र्याक्टिस गर्दै गर र केही कन्फ्युजनहरू आयो भने तिमीहरूले कमेन्ट डाउन गर, म तिमीलाई त्यहाँ रेस्पोन्ड गर्ने हुन्छु। ओके, क्वेसन्सहरू हेर। प्र्याक्टिस क्वेसनमा के छ? Differentiate between poikilothermic and homeothermic animal। Poikilothermic भनेको कोल्ड ब्लडेड एनिमल, होमियोथर्मिक भनेको वार्म ब्लडेड एनिमल। एउटा पोइन्ट मात्र आउन सक्छ होला, अझ एउटा पोइन्ट लेख। पोइकिलोथर्मिक भनेको कोल्ड ब्लडेड एनिमलमा के हुन्छ? हाइबर्नेसन जान्छ। हाइबर्नेसन जान्छ किन? हाइबर्नेसनमा जान्छ to save the body from the extreme cold अथवा एक्सट्रिम हट इन्भाइरोमेन्ट। तर होमियोथर्मिकमा त्यो प्रोसेस हाइबर्नेसन भन्ने हुँदैन। सार्क र व्हेलको बारेमा भनिन्छ, सार्क भनेको पाइसेसमा पर्छ, व्हेल भनेको म्यामल्समा पर्छ। पेन्गुइन र ब्याटको बारेमा भनिन्छ, पेन्गुइन भनेको बर्डमा पर्छ अथवा एप्समा पर्छ, यो भनेको म्यामल्समा पर्छ। यसलाई तिमीहरूले राम्ररी गर्ने। क्लासिफाई सार्क भनेको छ, क्लासिफाई फ्रग र क्लासिफाई क्रोकोडाइल भनेर भनेको छ। यसलाई पनि तिमीहरूले राम्ररी गर्छौ। र अर्को भनेको के छ त? What is notochord?
र अझै छ तिमीलाई क्वेसन नम्बर 4मा write the relation between the classification of living beings and evolution भनेर भनेको छ। यसलाई तिमीहरूले एकचोटि डिल आउट गर र ओल्ड is गोल्डबाट प्र्याक्टिस गर्दै जाऊ। यो क्वेसन्सहरू यतिको बुझिसक्यो भने तिमीहरूको अझै दुई तिनचोटि प्र्याक्टिस गर्यो भने कन्फिडेन्ट बुस्ट आउट हुन्छ। आजको लागि हामी यति गर्छौँ। हामी नेक्स्ट क्लासमा भेट्छौँ। Okay, thank class, bye.